यहाँ त्यस्तो पार्टीको आज कार्यक्रम भइरहेको छ जुन पार्टी आज देश अप्ठ्यारोमा परेको बेला, आज देश अप्ठ्यारोमा परेको बेला देशलाई अप्ठ्यारोबाट मुक्त गर्न अगुवाई गर्ने भूमिकामा रहेको छ र त्यो जिम्मेवारीलाई आम नेपाली जनताको विश्वासका साथ सम्पन्न गर्ने त्यो नेतृत्वदायी भूमिकामा आज रहेको छ। यो पार्टी अर्थात् नेकपा एमाले अत्यन्तै गम्भीर छ। नेपाली जनताले लामो समयदेखि सङ्घर्ष गरे, विभिन्न समयमा आन्दोलनहरूलाई सफलतामा पुर्याए, तर ती सफलताहरू, आन्दोलनले प्राप्त गरेका ती उपलब्धिहरूलाई संस्थागत गर्न दिइएन, चिरस्थायी हुन दिइएन र विभिन्न प्रकारका बनावटी, नक्कली, आकर्षक नाराहरूबाट जनता अल्मल्याउने, भड्काउने, बर्गल्याउने तरिकाहरूबाट, जनतामाथि दमन गर्ने दमनकारी प्रवृत्तिहरूबाट अथवा हिंसाको चपेटाबाट, हिंसाको भरमा जनतालाई तर्साएर फेरि जनताका अधिकार खोज्ने कामहरू पटक पटक हुने गरे। नेकपा एमाले आज जुन ठाउँमा छ, यसले इतिहासका धेरै उतार चढावहरू देखेको छ। यो आन्दोलन, यो पार्टी अहिले आएर बहुदलीय व्यवस्था स्थापना भएपछि मैले भन्ने गरेको छु, निर्वाचन आयोगमा दर्ता गरेर यसो समानुपातिक मत सङ्कलन गरेर एक दुई सांसद सभासद बनाऊ भनेर गठन भएको पार्टी होइन। यो पार्टी राणा शासनको अन्धकार युगमा पढ्न लेख्न समेत नपाइने, जनतामा हक अधिकार नभएको, स्वतन्त्रताका हक, मौलिक हक, मानव अधिकार वा कुनै प्रकारका राजनैतिक हक अधिकार नभएको जहानिया राणा शासनको समयमा एकातिर जहानिया राणा शासन, अर्कातिर सामन्ती राजतन्त्रात्मक शासन, यी दुईटा सामन्ती घरानियाको द्वैध शासनको मातहतमा नेपाल थिचिएको, जनता अन्धकारमा परेको अवस्थामा यस पार्टीको स्थापना भएको थियो। धेरैलाई अचम्म लाग्ला, 6 सालमा यो पार्टी स्थापना भयो, 7 सालमा राणा शासन डल्यो। यस्तो हुने गर्छ। अँध्यारो प्यारो लाग्नेहरूका आँखामा टर्च लाइट बालिदियो भने तिरिमिरी हुन्छ, केही पनि देख्दैन। कम्युनिस्ट पार्टीको स्थापना भएपछि सामन्तवादी शक्तिहरू, अँध्याराका प्रतिनिधिहरू, जनतालाई अल्मल्याउने शक्तिहरू, तिनीहरू तिरिमिरी भए। जनतामा एउटा नयाँ आशा, भरोसा, विश्वासको स्थिति बन्यो। यही पार्टी हो जसले सामाजिक न्याय र समानताका कुरा पहिलोपल्ट गर्यो नेपालको राजनीतिमा। महिला र पुरुषका बीचमा समानताका कुरा यही पार्टीले गर्यो। जातीय भेदभाव, छुवाछुत जस्ता कुराहरूलाई हटाउने समानताका कुरा यही पार्टीले गर्यो। बराबरी हुनुपर्छ, सबै हक अधिकार सबैले बराबरी पाउनुपर्छ भन्ने मान्यता यही पार्टीले अगाडि सार्यो। नेपाल जनताको शासन भएको लोकतान्त्रिक अथवा जनतान्त्रिक अथवा जनवादी देश हुनुपर्छ, यही पार्टीले भन्यो। जन्मिँदै कोही शासक हुन जन्मिने सामन्ती परिपाटी होइन। आधारहीन, अवैज्ञानिक, जन्मदाकै जन्मसिद्ध श्रेष्ठताका पाखण्डी सिद्धान्तहरू होइन। वैज्ञानिकताका आधारमा जनताको शासन हुने गणतन्त्रात्मक व्यवस्था चाहिन्छ, यही पार्टीले भन्यो। त्यस समयदेखि नेपाली समाजलाई सचेत गर्दै, सङ्गठित गर्दै, आन्दोलित गर्दै यो पार्टी यहाँ आइपुगेको छ। यो पार्टी कुनै क्रेनले टिपेर माथि पुर्याइदिएको पार्टी होइन। दमन चक्र चलाएर, बुटले कुल्चिएर, गोली, जेल नेल अनेक प्रकारका हत्कण्डा, आतंक, ती सबैलाई पराजित गरेर यो पार्टी आज यहाँ आइपुगेको छ। सजिलो सजिलो परिस्थिति, सहज वातावरण त्यस्तो पाएर होइन, जनतालाई सचेत गराउँदै जनताको साथ लिएर पाएको छ। आज नेकपा एमाले गणितीय हिसाबले संसदमा दोस्रो पार्टी छ केही सिटको हिसाबले, तर यहाँहरू सबैलाई थाहा छ, नेपाली जनतालाई थाहा छ, आज नेपाली जनतालाई मात्रै होइन विश्वलाई थाहा छ, गणितीय हिसाबले 2-4 सिटले एमाले पछाडि भए पनि आजको नेपाली समाजलाई सही बाटोमा अगाडि बढाउनका निम्ति, अलमलमा पर्न नदिनका निम्ति, नेपाली समाजलाई अग्रगामी बाटो, अधिकारको बाटोमा लानका निम्ति नेकपा एमाले प्रमुख पार्टीको हैसियत, नेता पार्टीको हैसियत, गुरु पार्टीको हैसियत, समानताको चेतना बोकेर हिँड्ने संवाहक पार्टीको हैसियतमा स्थापित छ। हामी सबैलाई थाहा छ संविधान बन्न नदिने कति कोसिस भए, संविधान बन्न नदिने कत्रा षड्यन्त्र भए, जाल झेल भए, भ्रम फिजाउन खोजियो। संविधान बनाउँछु भनेर जनताबाट संविधान बनाउन आएका मान्छेहरू संविधान सभाभन्दा बाहिर गएर ढुङ्गा हान्न थाले। संविधान बनाउनु पर्ने थियो, संविधान बनाउन संविधान सभा बनेको, संविधान सभाभित्र आएका मान्छेहरू संविधान बनाउन छोडेर के भएन भनेर बाहिर गए। संविधान बन्न नदिन, भ्रम फिजाउनका लागि बाहिर गए। अरू कुनै कारण थियो? बेठिक संविधान बन्यो भन्ने हो भने संविधान बनेकै थिएन। संविधान त बन्दै थियो, बनेकै थिएन। आफ्ना कुरा केही थिए भने त्यहीँ राख्न सकिन्थ्यो, छलफल गर्न सकिन्थ्यो, तर त्यहाँ भ्रम फिजाउन नसकेपछि अनि बाहिर गएर समस्या खडा गर्ने प्रयासहरू भए। तपाईँ हामीलाई थाहा छ नेपाल 125 जात जाति, 123 भाषाभाषी बसोबास गरेको भौगोलिक विविधताले युक्त देश हो। यो देश एउटा जातको देश होइन, जातै जात छन् यहाँ 125 जात जाति छ, 123 भाषाभाषी छ, अनेक धर्मावलम्बी जनताहरू यहाँ छन्। हिमाल पहाड तराईमा जनता बसोबास गर्छ, पूर्वदेखि पश्चिमसम्म नेपाली छौँ, तर नेपालीहरूका बीचमा पूर्वेली र पश्चिमा भनेर, हिमाली पहाडी र तराईका मधेसी भनेर, यो जात र त्यो जात भनेर पहिचानका अनावश्यक अनुचित नाराहरू उछालेर जनतालाई भ्रममा पार्ने, जनतालाई मध्ययुगीन खालका असभ्य धारणाहरू जनतामा घुसाउने, साम्प्रदायिक विद्वेष भड्काउने त्यस प्रकारका कोसिसहरू भए। नेपाली जनता नेपाल राष्ट्रको विविधतामा नेपाली जनतालाई बेठिक ढङ्गले जाति जातिका बीचमा लडाइँ लगाइदिने, जहाँनिर भिन्नता देखिन्छ त्यहाँ लडाइँको विषय बनाइदिने, पहाडमा बस्ने र तराईमा बस्ने, होचो हलको भूभागमा बस्ने र समथरमा बस्ने का बीचमा लडाइँ के हुन्छ? केही पनि हुँदैन। तर पहाडे र मधेसी भनेर लडाइँ लगाइदियो। एउटा जात र अर्का जातका बीचमा के हुन्छ? हरेकलाई आज नेपालको आवश्यकता, नेपालको विकास हुनु परेको छ, पूर्वाधारको विकास हुनु परेको छ, यहाँ बाटा बनाउनु परेको छ, एयरपोर्टहरू बनाउनु परेको छ, कृषिको आधुनिकीकरण गर्नु परेको छ, व्यावसायिकीकरण गर्नु परेको छ, उद्योग धन्दाहरू स्थापना गर्नु परेको छ, रोजगारीका अवसर दिनु परेको छ, विदेश पलायन हुने युवाहरूलाई यहाँ राख्नु परेको छ। यस्तो अवस्थामा भुइँचालोले देश ध्वस्त भएको छ, 9 लाख घरहरू भत्किएका छन्, 9,000 मान्छे मरेका छन्, 23,000 घाइते भएका छन्, सरकारी संरचनाहरू भवनहरू भत्किएका छन्, हाम्रा कतिपय ऐतिहासिकहरू भवनहरू भत्किएका छन्। यस्तो अवस्थामा हामीले देश निर्माण गर्नु छ। हिमाली भेगको जनता यस्तो हिउँ पर्ने समयमा म भर्खरै विभिन्न दुर्गम ठाउँहरू हेरेर आएँ। पानी जमेको छ, पानी बग्दै गरेका खोला जमेका छन्। त्यो खोला माथि हिउँ यसरी जमेको छ, त्यसमा टेकेर पार गर्न सकिन्छ, पार हुन्छ। त्यस्तो ठाउँमा मान्छे प्लास्टिक मुनि छ, त्यस्तो ठाउँमा मान्छे त्रिपाल मुनि छ। अनि नेपाली जनताकै नेता हौँ भन्नेहरू केही हामीले गरेको हो ब्लकेड भनेर त्यहाँ सामान पुर्याउन नदिने, त्यहाँ निर्माण हुन नदिने, ती जनतालाई घरमा ल्याउन नदिने, ती कामहरू गर्न खोजिरहेका छन्, गरिरहेका छन्। यत्रो लामो समयसम्म जनता दुःख कष्टमा छ, तर पुनर्निर्माण विधेयक पारित गर्न नदिएर अन्तिममा सरकारले भन्नु पर्यो अब सहमति हुँदैन भने पनि हामी अगाडि बढ्छौँ, अब पारित हुन्छ। बल्ल विधेयक पारित भएको छ। यति समयपछि काम हुन नदिने, विधेयक पारित हुन नदिने, सामान ल्याउन नदिने, हिंसा मचाउने, तोडफोड मचाउने, घृणा फैलाउने अनि भन्ने सरकारले केही पनि गरेन। प्रहरीमाथि आक्रमण गर्ने, जिल्ला कार्यालय आक्रमण गर्ने, जिल्ला कार्यालयमा गएर कम्प्युटर तोडफोड गर्ने, कार्यालयमाथि आक्रमण गर्ने, प्रहरीमाथि आक्रमण गर्ने। आक्रमण गरेपछि प्रहरीले अलिकति रोक्न खोज्यो भने भन्ने सरकारी दमन उत्पात भयो, सरकारले दमन गर्यो भनेर। म भन्न चाहन्छु, अहिलेको सरकार यो नेपाली जनताको सरकार हो। 125 जात जातिका तमाम जनताको सरकार हो। 123 भाषाभाषीका हिमाल पहाड तराईमा बस्ने, पूर्व पश्चिम सबैतिर बस्ने, जुनसुकै पनि पेसा व्यवसाय अपनाएका तमाम जनताको साझा सरकार हो यो, सबै नेपाली जनताको सरकार। यस सरकारले कुनै पनि नेपालीमाथि दमन गर्ने कुरा, दमन गर्ने त कुरै छोडिदिउँ, दमन गर्ने कुरा यस सरकारले सोच्न पनि सक्दैन। तर कानुन हातमा लिने, प्रहरीमाथि आक्रमण गर्ने सुरु कहाँबाट भयो? कैलालीमा 8 जना निर्दोष प्रहरीहरूमाथि आक्रमण भएर मारिए, घटना त्यहाँबाट सुरु भयो। शान्तिपूर्ण आन्दोलन भन्ने, प्रहरीलाई धोकापूर्ण ढङ्गले हत्या गर्ने, हत्या गरेका मान्छे समातिए भने गिरफ्तार गरिए, मान्छे गिरफ्तार भए भनेर को को होलो मचाउने, तोडफोड गर्ने, एम्बुलेन्समा आगो लगाउने, बिमारीलाई मार्ने, एम्बुलेन्सबाट निकालेर बिरामीलाई मार्ने, हस्पिटलबाट निकालेर बिरामीलाई चुट्ने पिट्ने, अनि त्यसमा रोक्यो भने सरकारी दमन भयो, यस्ता हल्ला चलाउने। यी सबै प्रक्रियाहरू यहाँहरूले देख्नु भएको छ। म भन्न चाहन्छु, अहिलेको सरकार, मैले अघि नै भने, कृषिको आधुनिकीकरण गर्न चाहन्छ। तपाईहरू एउटा नयाँ ढङ्गले अगाडि बढ्न खोजिरहनु भएको छ। जनता नयाँ ढङ्गले अगाडि बढ्न चाहन्छ। त्यस कुरालाई सरकारले विकासका कामहरू, निर्माणका कामहरूलाई अगाडि बढाउन चाहन्छ। म भन्न चाहन्छु, अहिलेको सरकार शान्तिका निम्ति काम गर्छ। हिंसा भड्काउन दिने, कानुन हातमा लिने, मार्न, तोडफोड गर्न, आगो लगाउन, काटमार गर्न पाइने कुरा लोकतन्त्रमा हुन सक्दैन। सरकारले अहिलेसम्म धेरै संयम अपनाएको छ, तर म भन्न चाहन्छु, सरकारले शान्ति सुव्यवस्था कायम गर्नुपर्छ र गर्छ। कसैमाथि अन्याय गर्दैन, जथाभावी गर्न दिइँदैन। त्यो कुरा सबैले बुझ्नुपर्छ। यहाँहरूले सुन्नुभएको छ, अर्को जिल्ला कतै बसेका मान्छेलाई झापा मोरङ सुनसरी नभई भएन अरे। यहाँका जनतालाई होइन, यहाँका जनतालाई होइन, जनकपुरभन्दा अलिक परतिरको कोही मान्छेलाई झापा मोरङ सुनसरी मेरो हुनुपर्छ भन्छ उसले। के भने अब म बुझ्दिनँ। झापा मोरङ सुनसरीका जनता मिलेर बसेका छन्, त्यहाँ फाटो कसरी पार्ने तिनलाई चिन्ता छ। यस ठाउँमा विकास भइरहेको छ, त्यो विकासलाई कसरी कुठाराघात गर्ने त्यसमा चिन्ता छ। यो ठाउँका जनता जातीय लडाइँमा परन्, पहाड र तराईको झमेलामा फसुन्, त्यो उनीहरूको इच्छा छ। तर म भन्न चाहन्छु, मेची कोशी सगरमाथा अहिले हामीले जुन 1 नम्बर प्रदेश भनेका छौँ, यो 1 नम्बर प्रदेश कुनै पनि जिल्ला कुनै पनि ठाउँ तलमाथि पर्दैन, जोसुकै गराउँ। यहाँ विकास गर्न जरुरी छ। मैले तपाईहरूको इच्छा बुझेको छु। जोगमनीदेखि किमाथाङका जाने बाटो 2 वर्षभित्र 2 लेनको पक्की सडक, बडा आरामदायी पक्की सडक यो सरकारले निर्माण गर्ने योजना बनाइसकेको छ, निर्माण हुन्छ। हुलाकी राजमार्ग हामी निर्माण गर्छौँ आरामसँग चल्ने ढङ्गले। मध्य पहाडी राजमार्ग त्यसको हामी स्तर उन्नति गर्छौँ। त्यसबाहेक धनकुटा तेह्रथुम यस बाटोलाई हामी विकसित गर्छौँ। बसन्तपुरदेखि हुँदै अरूतिर जाने बाटाहरू अथवा मेचीका बाटाहरू यिनीहरूलाई पनि हामी स्तर उन्नति गर्छौँ। यस ठाउँमा उद्योगहरूको स्थापना, उद्योगहरूको विकास, रोजगारीहरूको सिर्जना, त्यसै गरेर कृषिको आधुनिकीकरण, पशुहरूको नस्ल सुधार जस्ता कुराहरूदेखि अरू कुराहरू गरिनेछ। यहाँ साथीहरूले भन्नुभएको छ, सर्पको विष झार्ने अथवा सर्पको विषलाई उपचार गर्ने औषधि त्यो बाहिरबाट ल्याएर काम गर्ने गरिएको छ, अब यहीँ उत्पादन गर्ने भनेर आज मलाई साथीहरूले भन्नुभएको छ। त्यस कुरामा सरकारले सहयोग पुर्याउँछ। म यहाँहरूलाई कुनै भावनामा नबग्नका लागि आग्रह गर्न चाहन्छु। नेपाल यसै पनि सुन्दर छ। यस क्षेत्रमा सगरमाथा, लोत्से, लोत्सेसार, मकालु, कञ्चनजङ्घा जस्ता 8000 मिटरभन्दा माथिका 5वटा हिमाल छन्। सगरमाथा, लोत्से, लोत्सेसार, मकालु र कञ्चनजङ्घा 5वटा 5000 मिटरभन्दा माथिका यसै ठाउँमा छन् हिमालहरू। यसै ठाउँमा संसारमा प्रसिद्ध गुराँसका अनेक पक्षहरूमध्ये, अनेक प्रकारका विविधताहरूमध्ये धेरै अधिकांश यहीँ मिल्के धनकुटा क्षेत्रमा, भोजपुर तेह्रथुमका क्षेत्रहरूमा, सङ्खुवासभाका क्षेत्रहरूमा पाइन्छ। मैले भनेको छु, यहाँका तीर्थस्थलहरू तिनीहरूलाई विकास गरिनेछ। पाथिभरा जानका लागि केबल कारको व्यवस्था गरिनेछ। दुर्गम त्यस्ता ठाउँहरूका लागि केबल कारको व्यवस्था गरिनेछ। अरू बाटाघाटाहरू हामी बनाउनेछौँ। चत्राबाट पुल बनेको छ, सिन्धुली सोझै निस्किने बाटो, अविलम्ब हामी त्यस बाटोलाई खुला पनि गर्नेछौँ, स्तर उन्नति पनि गर्नेछौँ। यस ठाउँमा तपाईहरूले देख्नुहुनेछ आगामी 2 वर्षभित्रमा अहिलेको सरकारले के के गर्छ भन्ने कुरा 2 वर्षभित्र तपाईहरूले थाहा पाउनुहुन्छ। काग कराउँदै गर्छ, हामी विकास गर्दै गर्छौँ। ठुटामा काग कराउँदै गर्छ, यो क्षेत्र अगाडि बढ्दै जान्छ। काग कराउँदै गर्छ, हाम्रो किमाथाङका बाटो बन्दै गर्छ। काग कराउँदै गर्छ, हामी विकासका आयोजनाहरू बनाउँदै गर्छौँ। काग कराउँदै गर्छ, यहाँको प्रहरी चौकीलाई नौधुरमा यहाँको जिल्ला कार्यालय जस्तो कुरा हुन सक्दैन, त्यसलाई या यहाँ सुनसरीको नगर कार्यालय प्रहरीको हुन सक्दैन, त्यसलाई अर्को 1 बिघामा सारेर राम्रो ठाउँ बनाउँछ। यहाँका विद्यालय, यहाँका कलेज, यहाँका विश्वविद्यालय अथवा यहाँका मेडिकल कलेजहरूको स्तरोन्नति कसरी गर्न सकिन्छ, त्यतापट्टि हाम्रो ध्यान छ। केहीलाई भत्काउने कुरामा रुचि छ, हामीलाई बनाउने आवश्यकता छ, हामी बनाउँछौँ। भत्काउन खोज्नेहरू अन्तै कराए हुन्छ, यता आएर भत्काउने कुरा नगरे हुन्छ। यहाँ सोलिड ढङ्गले, एकताबद्ध ढङ्गले यो ठाउँ अगाडि बढ्छ।
यस ठाउँको प्रतिबद्धता यो हो। यहाँका उद्यमीहरू, यहाँका व्यापारीहरू, उहाँहरूका समस्या र मर्का हामीले बुझेका छौँ। तिनीहरूलाई सुरक्षा कसरी दिने, कसरी हाम्रो औद्योगिकरणलाई अगाडि बढाउने, हाम्रो सेवाको क्षेत्रलाई कसरी प्रभावकारी बनाउने, ती कुराहरू हामी लागेका छौँ। तपाईहरूलाई म भन्न चाहन्छु, मैले यसभन्दा अगाडि नै घोषणा गरेको छु, एक वर्षभित्रमा हामी लोड सेडिङ समाप्त पार्छौँ, बिजुली हरेकले प्रयोग गर्न पाउनेछ। मैले त्यो भनेको छु। हामी आफ्नै ग्यास उत्पादन गरेर नेपालमा नै कुकिङ ग्यास उत्पादन गरेर नेपालमा नै आफूले उपभोग गर्न सक्ने स्थितिमा पुर्याउँछौँ। अब अरूलाई टाउको किन दुख्ने? नेपालले ग्यास उत्पादन गर्छ, केही समय तपाईँहरू हेर्दै जानुहोस्। अलिकति समय हाम्रो घाँटी अठ्याइयो, अलिकति समय हामीलाई अप्ठ्यारोमा पारियो, तर हामी ती अप्ठ्याराहरू पार गरेर अब अगाडि बढ्छौँ। मैले भनेको छु, काठमाडौँबाट केही महिनाभित्र इलेक्ट्रिक कारहरू, इलेक्ट्रिक बसहरू सुरु गर्छु, काठमाडौँमा इलेक्ट्रिक रेल सुरु गर्छु, काठमाडौँमा चारतिरबाट दक्षिणकालीदेखि बुढा नीलकण्ठ, पूर्वदेखि पश्चिमसम्म रिङ रोडमा विद्युतीय रेलको सुरुवात गर्छु, त्यो मैले भनेको छु। त्यसो भएपछि हाम्रो फोसिल फ्युलको अथवा पेट्रोलियमको खपतको प्रदूषणको धेरै मात्रा घट्छ। अहिले फोहोर मैलाबाट ग्यास उत्पादन गर्ने, फोहोर मैलाबाट बिजुली उत्पादन गर्ने कुरा भएको छ। ती कुराहरूलाई आजको उच्च स्तरीय प्रविधिको प्रयोग गरेर हामी अगाडि बढ्छौँ। अब यो कुरा सुनिसकेपछि भरे केहीलाई चित्त दुख्छ, ती छटपटाउँछन्, तिनलाई निन्द्रा लाग्दैन, तिनलाई पिर पर्छ, नेपाल बन्छ कि क्या हो, खतमै हुने भयो। कतिपय पार्टीहरूलाई लाग्छ यहाँ एमालेको प्रधानमन्त्रीले, एमालेबाट गएको प्रधानमन्त्रीले यसो भन्यो, यसको जस एमाले लिन्छ, एमाले जस लियो भने अरूले टेक्न गाह्रो हुन्छ, खुट्टै टेक्न दिँदैन, क्या हो, पहिले नै ढाल्नुपर्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, मलाई कति समय बाँच्छु भन्ने कुराको मतलब छैन, जबसम्म बाँच्छु देश र जनताका लागि इमान्दारिताका साथ काम गर्छु, सिद्धो। कति समय प्रधानमन्त्रीको पदमा बस्ने मेरो सरकारको विषय होइन, जुन दिन जति बेलासम्म बस्छु त्यति बेलासम्म देश र जनताका विकासका निम्ति तीव्रताका साथ काम गर्छु। तपाईहरूलाई सुनाइदेऊ, अहिले पनि 16 देखि 18 घण्टा म काम गरिरहेको छु। नेपाल सुन्दर मात्रै होइन, अत्यन्तै ठुला सम्भावना बोकेको सम्पन्न देश हो। यस सम्पन्न देशलाई त्यसै गरी अगाडि बढाउनु पर्दछ। यो पूर्व पश्चिम राजमार्गलाई यसलाई वन क्षेत्रमा, सहर क्षेत्रमा केही प्राविधिक कारणहरूले 4 लेनदेखि 6 लेन र 8 लेन त्यस हिसाबले विशाल बनाएर लगिनेछ, यसलाई ठुलो बनाइन्छ। अर्को मैले अघि नै भने, हुलाकी राजमार्गलाई तीव्रताका साथ निर्माण कामलाई अगाडि बढाइनेछ। तपाईहरूलाई मैले एउटा कुरा भन्नै पर्छ, हामी विकास निर्माण गर्न चाहन्छौँ। विकास निर्माण गर्ने काममा कुनै प्रकारका बाधा व्यवधान, कुनै प्रकारका अल्झाउने कुराहरू, देश र जनतालाई सुख सुविधा पुर्याउन आँट्यो सरकारले भनेर त्यसमा व्यवधान गर्ने कुराहरू कुनै पनि मान्य हुन सक्दैन। म सबैलाई आग्रह गर्न चाहन्छु, राजनीति गर्नुहोस्, आफ्ना विचार राख्नुहोस्, लोकतन्त्रमा विचार राख्न पाइन्छ, असहमति राख्न पाइन्छ, तर अरुणको कार्यालय त्यहाँ जलाइयो, करिब करिब 40-50 लाखको नोक्सानी गरियो। आगो लगाउन पाइँदैन। म स्पष्ट भन्न चाहन्छु, कसैले कुनै पनि कार्यालय, कुनै आयोजना कहीँ पनि आगो लगाउँछ भने थाहा पाउनुपर्छ, कानुन बमोजिम कारवाही हुन्छ। हिँडेका बसलाई बसले के अपराध गरेर तोडफोड गर्ने? सरकारले सहनसम्म सहेको छ, अब सरकार सहँदैन।
के कारणले बस तोडफोड हुने? तोडफोड गर्ने, आगजनी गर्ने, कुटपिट गर्ने, आतंक फिजाउने, साम्प्रदायिक विद्वेष भड्काउने, सामाजिक सद्भाव खलबल्याउने, देश टुक्र्याउने खालका देशद्रोही कुरा गर्ने, यस्ता कुराहरूलाई अब सरकारले सधैँ छोडिरहन सक्दैन। हामी कानुनको राजको पक्षमा छौँ, शान्ति सुव्यवस्था हुनुपर्दछ, कसैका पनि अधिकारहरू अपहरित हुन सक्दैन। यी मान्यता र अठोट, यसको अगुवाई आज नेकपा एमाले गरिरहेको छ। अब धेरैलाई अलिकति फेरि कसो कसो लाग्न सक्छ, म भनिदिन चाहन्छु, नेकपा एमाले यस्तो पार्टी हो, अनेक खेल भए, कुनै पनि दाउ, अघि कुस्ती खेल्दा अनेक प्रकारका दाउहरू लगाउँदै हुनुहुन्थ्यो नि साथीहरूले, एमालेका विरुद्ध सबै दाउ प्रयोग भए, कुनै दाउ पनि लाग्दैन। नेकपा एमाले भित्र फाटो पार्नका लागि, अनेकता ल्याउनका लागि चम्काउने कोसिस भएको छ, भड्काउने कोसिस भएको छ, तर नेकपा एमालेका नेता कार्यकर्ताहरू एकताको महत्त्वलाई बुझ्दछन्। आज एमाले खेल्नुपर्ने राष्ट्रिय राजनीतिको, सामाजिक परिवर्तनको सबै भूमिकालाई एमालेका नेता कार्यकर्ताहरू बुझ्दछन्। नेकपा एमाले एक ढिक्का छ। एमाले एक ढिक्का भएर नै संविधान नत्र बन्दैन थियो। एमाले संविधान बनाउने कुरामा अलिक दृढ ढङ्गले धकेल्न पर्नेलाई धकेलेकै हो, तान्न पर्नेलाई तानेकै हो र संविधान बनाएर छोड्या हो। एमाले बनाएर छोड्यो। अब म भन्न चाहन्छु, नेपाल संविधान सभाले बनाएको, लोकतान्त्रिक संविधान सभाले अत्यन्त लोकतान्त्रिक विधिबाट बनाएको संविधानबाट शासित भइरहेको लोकतान्त्रिक देश हो। यस्तो संविधानको कार्यान्वयन गर्ने काम, यसको प्रभावकारी कार्यान्वयन गर्ने काम, त्यसको अगुवाई गर्ने काम पनि नेकपा एमालेकै हो। तपाईहरूले अखबारमा सुन्नुभयो होला, राजीनामा गर भनेर। मलाई अघि पत्रकारहरूले सोधेका थिए एयरपोर्टमा, राजीनामा गर भने नि भनेर। उसै बेला भोट नदिएकाले अहिले राजीनामा गर भन्दा कुन ठुलो कुरो हो? भोट पनि दिएका थिएनन्, त्यति बेरै भोट नदिएको त मान्दैन भनेकै हो नि। जब भोटै दिएको थिएन भने राजीनामा भने कुन ठुलो कुरो? भोट दिएकाले मागे भए त भोट दिएको थियो, भोटै नदिएकाले राजीनामा। खैर, त्यो मेरो विषय होइन। नेकपा एमाले एकजुट छ, एक ढिक्का छ र नेकपा एमालेका नेता कार्यकर्ताहरूले अत्यन्त सुझबुझका साथ आज देशको जिम्मेवारी वहन गरेका छन्। मान्छेहरूले यसो चर्चा गरेको सुनिन्छ, एमाले त राष्ट्रपति पनि भयो, एमाले प्रधानमन्त्री पनि भयो, एमाले वामपन्थीहरू उपराष्ट्रपति पनि बनायो, सभामुख पनि बनायो, अनि नेपाली कङ्ग्रेसलाई हामीले राष्ट्रपति खाउ न भने हो, होइन सबै चाहिन्छ भन्यो। राष्ट्रपति खाउ त भनिदिएकै थियो, सबै चाहिन्छ आफैलाई भन्यो। त्यसो भएदेखि सकिया गर भनिदियौँ हामीले, भएको त्यो मात्रै हो। अहिले पनि म नेपाली कङ्ग्रेसलाई आग्रह गर्न चाहन्छु, यति बेला आक्रोश आवेश उत्तेजनामा चल्ने समय छैन। देशले लोकतान्त्रिक शक्तिहरूका बीचमा एकताको आवश्यकता, एकता माग गरेको छ देशले। जनता चाहन्छन् पार्टीहरू मिलेर चलुन्, जनता चाहन्छन् मिलेर अगाडि बढुन्। नेपाली कङ्ग्रेसका हरेक नेताका दुईटै कान देखिन्छ, सुन्छन् कि सुन्दैनन् त्यो कुरा? कान त दुईटै देख्छु। फेरि हामीले हाम्रो तर्फबाट कङ्ग्रेसको राष्ट्रपति पनि मान्यौँ, प्रधानमन्त्री पनि मान्यौँ, सबै कुरा काङ्ग्रेसै हुँदाखेरि हामीले सहयोग गर्यौँ, कङ्ग्रेसलाई हामीले साथ दियौँ। हामीले भनेको होइन, कङ्ग्रेसले नै भनेको, अहिले हामीलाई साथ देऊ, पछि एमाले नेतृत्व गरोस् संविधान बनेपछि। हामीले मागेका थिएन, काङ्ग्रेसलै भने।
हामीले हुन्छ नि त भन्यौँ। संविधान बनेपछि काङ्ग्रेसले के भयो, कसले उल्क्यायो कि कसले के गर्यो, काङ्ग्रेसले भाका फेर्यो। हामीले भन्यौँ, हामीले भनेको होइन, तपाईँले भनेको कुरो गर्नुहोस् न। काङ्ग्रेसले मानेन। कसैले भनिदियो राष्ट्रपति पनि तिम्रै हुन्छ, प्रधानमन्त्री पनि तिमी नै हुन्छौ, सभामुख पनि तिमी नै हुन्छौ, सबै तिमी नै हुन्छौ। अनि कङ्ग्रेस सबै आफैले लिनका लागि कसिएर मैदानमा उत्रियो। अब म आग्रह गर्न चाहन्छु, एउटा च्याप्टर सिद्धियो, अब मिलेर अगाडि बढौँ, मिलेर अगाडि जाउँ, देश बनाऊ। अहिले देश बनाउने बेला छ। जसले राम्रो काम गर्छ, जसले देशलाई अगाडि बढाउँछ, जनताले उसलाई साथ दिन्छ। कङ्ग्रेसले बुझ्नुपर्छ। नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, नेकपा एमाले यी प्रश्नहरूमा छोटो मन, छोटो बुद्धि, साँगुरो मन वा तात्कालिक स्वार्थ, दलगत स्वार्थ यस्तोमा अल्मलिएर राष्ट्रका हित, जनताका हितलाई पछाडि पार्ने काम एमाले गर्दैन। एमाले अगाडि छ फराकिलोपनका साथ। अहिले तपाईँहरू विचार गर्न सक्नुहुन्छ, राप्रपा नेपालदेखि, राप्रपादेखि अनेक पार्टीहरू ए माओवादीसम्म हुँदै गएर कहिल्यै पनि सरकारमा नआउने भनेको राष्ट्रिय जनमोर्चा समेत सरकारमा सहभागी भएको छ। यति एउटा ध्रुवदेखि अर्को ध्रुवका शक्तिहरू सरकारमा आएका छन्, देश बनाउने साझा संकल्पमा एक ठाउँमा उभिएका छन्। यस ठाउँमा काङ्ग्रेस फुत्त परतिर गएर पिर्कामा बसेर कहिले कपाल लुच्छ, कहिले पाखुरा सुर्किन्छ, कहिले ढ्याकढुक गर्छ, तमासा उसको। म आग्रह गर्न चाहन्छु, कङ्ग्रेस जस्तो एउटा परिपक्व पार्टीले यस प्रकारको व्यवहार देखाउनु हुँदैन। आउनुहोस् सरकारमा, सरकारमा आउनुहोस्, मिलेर चलाऊ। मैले अस्ति नै प्रधानमन्त्रीको निर्वाचनभन्दा तुरन्तै पछि भनेको थिएँ, कङ्ग्रेसलाई हात्ती घोडा के चाहियो दिन तयार, आउनुहोस् सँगै काम गरौँ, के चाहियो। अब हामी मिलेर काम गर्न चाहन्छौँ, हामी कङ्ग्रेससँग मिलेर काम गर्न चाहन्छौँ। हामी असन्तुष्ट भनेर कुदिरहेका मधेस केन्द्रित दलहरू उनीहरूसँग पनि मिलेर काम गर्न चाहन्छौँ। हाम्रो कसैसँग वैरभाव छैन। हामी देशको हितको पक्षमा, राष्ट्रको एकताको पक्षमा, सामाजिक सद्भावको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा दृढताका साथ उभिन्छौँ। तर कसैसँग हाम्रो रिसिबी वैरभाव केही छैन। तर अहिले तराईमा भ्रम फिजाउन खोजिएको छ। तराईका जनताले केही पाएनन्, मधेसीले केही पाएन भनेर मधेसीले के पाउने? संविधानको कुनै धारामा कसैप्रति असमानता र विभेद छ? बिल्कुल छैन। संविधानका कुनै पनि धारामा असमानता र विभेद छैन। यो संविधान कुनै राजा महाराजाले जारी गरिदिएको संविधान होइन। सबै क्षेत्र, वर्ग, तह, तबकाका जनताका प्रतिनिधिहरूले सोची विचारिकन जनताका सुझावहरू लिएर धेरै लामो प्रयास गरेर बनाएको संविधान हो। यसमा जनताका समानताका हकहरू सबै छन्। लोकतान्त्रिक प्रणालीका मूल्य मान्यताहरू सबै यसमा सामेल छन्। प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था, आवधिक निर्वाचन, उत्तरदायी जनोत्तरदायी सरकार, यस्ता कुराहरू सबै छन्। शक्तिको बाँडफाँडदेखि लिएर सबै कुरा छ। मौलिक हक संसारमा कहीँ हुँदैन होला। 16 देखि 48 धारासम्म लगातार मौलिक हकको सम्बन्धमा व्यवस्था गरिएको छ। 31वटा धारा तीमध्ये जम्मा 33वटा धारा मौलिक हक र अधिकारभित्र पर्छन्। 16 देखि 46 सम्मका धारा मौलिक हकका धारा छन्। 47औं धारा ती मौलिक हकहरूको कार्यान्वयन कसरी हुने भन्ने सम्बन्धमा व्यवस्था गरिएको छ। 48औं धारा नागरिकका कर्तव्य पनि छन् भन्ने कुरा सम्झाइएको छ। यति धेरै मौलिक हकहरू व्यवस्थित गरिएका छन् संविधानमा। त्यसकारण संविधानमा यो भएन त्यो भएन भन्ने कुरा होइन। अहिले धेरैलाई भ्रम परेको छ र भ्रम फिजाइएको छ। विवाह गरेर ल्याएका हाम्रा बुहारीहरूले वैवाहिक अङ्गीकृत अब पाउँदैनन् भन्ने भ्रम चलाइएको छ। तपाईहरुलाई बताउँ, 3 दिन अगाडिसम्म मैले डाटा लिँदा आश्विन 3 गते संविधान जारी भइसकेपछि 596 जना बुहारीहरूले भारतबाट बिहे गरेर आएर नेपालको नागरिकता लिइसकेका छन्। 596ले बुहारीहरूले। अनि संविधानमा व्यवस्था छैन भने के? साँचो कुरा कतै नहेर्ने, राम्रो कुरा नसुन्ने, राम्रो बोल्न त बरु गाह्रै भयो, त्यो पनि नगर्ने, देख्दा पनि नदेख्ने, अचम्मको रोग र भ्रम फिजाउन मन पराउने, झुट बोल्न मन पराउने त्यस प्रकारका प्रवृत्तिहरू देखिएका छन्। 576ले 3 महिनामा नागरिकता लिइसकेको छ, नागरिकता पाएन भन्ने, नपाउने भयो भन्ने कुरा छ। एउटा कुरा, विदेशी कोही आयो भने उसले अङ्गीकृत नागरिक हुने मात्रै अधिकार होइन, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति सबै हुन पाउनुपर्छ विदेशबाट कोही आएर नागरिकता फुत्कायो भने भन्ने छ। यस देशमा यहाँका बासिन्दा, वंशजका आधारमा नागरिक भएका यहाँका नेपालीहरू, उनीहरू चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख हुन योग्य छैनन् र बाहिरबाट आएर नागरिकता लिएर बन्नुपर्छ। अङ्गीकृत नागरिकलाई त्यो दिँदैन, तिनका सन्तानले प्राप्त गर्नेछन्। यो कुरा व्यवस्था छ संविधानमा। त्यो कुरा यहाँको मात्रै होइन, धेरै देशका संविधानमा छ, संविधानमा छैन भने व्यवहारमा छ। भारतमा हामीले हेऱ्यौँ, बहुमत ल्याएर प्रधानमन्त्री हुन खोज्दा एकजना पार्टीका नेतालाई अर्को देशको मौलिकता, अर्को देशको उत्पत्ति भएको हुनाले प्रधानमन्त्री हुनु हुँदैन भनेर रोक्ने काम भएको थियो। यो दुनियाँको अभ्यास हो। हाम्रो संविधानले पछाडि परेको समुदायलाई अगाडि बढाउनका लागि विशेष व्यवस्था गरिएको छ। दुनियाँ आश्चर्यचकित भएको छ नेपालको संविधान देखेर। आज संसारको कुनै पनि संविधानमा 33% अनिवार्य महिलाका लागि सबै क्षेत्रमा आरक्षण संसारको कुनै संविधानमा छैन, नेपालको संविधानमा मात्रै हो। दुनियाँ आश्चर्यचकित छ। हामी त कुरा गरिराखेका छौँ दुनियाँका अनेक नेताहरूसँग, राजदूतहरूसँग, सबै मित्रहरूसँग कुरा गरिराखेका छौँ। कसैको संविधानमा छ 33% महिला? छैन, नेपालमा मात्रै हो। 45% आरक्षण पछाडि परेको समुदाय, जनजाति, आदिवासी, दलित, महिला, मधेसी, थारू, मुस्लिम, अल्पसंख्यक र पछाडि परेका समुदायका लागि 45% आरक्षणको व्यवस्था छ। 55% खुला प्रतिस्पर्धामा पनि उनीहरूले भाग लिन पाउने व्यवस्था छ। 55%मा पनि भाग लिन पाउने, 45 ती समुदायका लागि मात्रै आरक्षणको व्यवस्था छ। संसारको कुनै संविधानमा त्यस्तो छ? कुनै संविधानमा त्यस्तो छैन जो नेपालको संविधानमा छ। त्यसो भएर हामीले कुनै भ्रम राख्नु हुँदैन। संविधानले कसैलाई ठग्यो, मधेसलाई ठग्यो, पहाडलाई ठग्यो, पूर्वलाई ठग्यो, पश्चिमलाई ठग्यो, कुनै प्रकारको कुरा साँचो होइन, भ्रम मात्रै हो। संविधानले सबैलाई समानताका हक दिएको छ, बरु पछाडि परेको हिस्सालाई अगाडि बढाउन व्यवस्था गरेको छ। राष्ट्रिय सभामा हरेक प्रदेशबाट 5 जना जान्छ, 8 जना जान्छ। 8 जना मध्ये 3 जना महिला अनिवार्य हुनुपर्दछ, 1 जना दलित अनिवार्य हुनुपर्दछ, शारीरिक रूपमा अशक्त 1 जना हुनुपर्दछ, 5 जना आरक्षित छ, 3 जना मात्रै कम्पिटिसनमा वा प्रतिस्पर्धामा वा राज्यले अरू पठाउन सक्दछ।
5 जना आरक्षित छ। संसारको कुनै संविधानमा छ यस्तो? कुनै संविधानमा छैन। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अनेक प्रकारका भ्रमहरू फिजाउने प्रयासहरू ती हुन सक्दछन्। अरूका हितका निम्ति नेपाललाई दुख दिने, अरूका हितका निम्ति नेपालका विरुद्ध काम गर्ने, अन्तका मान्छे खुसी पार्न नेपाली जनतालाई दुख दिने, यी प्रवृत्तिहरू जनताले अस्वीकार गर्नुपर्दछ। र जनता, तराईका जनताले यति दुख पाएका छन् यी प्रवृत्तिहरूले गर्दा, स्कुलमा केटाकेटी पढ्न पाएका छैन, बिरामी अस्पताल जान पाएको छैन, सुत्केरी हुने महिलाहरू अस्पताल जान पाएका छैनन्, अस्पतालमा गएर बिमारीलाई चुटिएको छ, अस्पताल जाने बिमारीका एम्बुलेन्स जलाइएको छ, बिमारी चुटिएको छ, ड्राइभर पिटिएका छन्, अस्पताल जाने बिरामीलाई बाटैमा हत्या गरिएको छ। यस्तो अमानवीयता, यस्तो बर्बरता, यो कुनै मानवीय तरिका हो? यहाँहरूले सुन्नुभयो, अस्ति 1 गते महामहिम राष्ट्रपति जनकपुर जानुभयो जानकीको दर्शन गर्न। यो सांस्कृतिक प्रचलन हो, सांस्कृतिक परम्परा हो। राष्ट्रपति जाँदा केहीले महान अग्रगामी क्रान्तिकारी भनिनेहरूले राष्ट्रपति जानु हुँदैन भने, राष्ट्रपति फर्किएर आएपछि नेपालको राष्ट्रपतिले छोएर मन्दिर अपवित्र भयो भनेर भारतबाट पानी ल्याएर छम्किए। नेपालको राष्ट्रपतिले छुँदा अपवित्र भयो, भारतबाट पानी ल्याएर छम्किएपछि पवित्र भयो। कोठैभरि भक्तिको पनि त एउटा तरिका हुन्छ नि। उनीहरूले अपमान गरे, महिला भएको हुनाले महिला राष्ट्रपति किन पसेको? अर्को उनीहरूले भने राष्ट्रपति त विधवा हुनुहुँदो रहेछ, एकल महिला। आजको जमानामा महिला भएको कारणले अपमान गर्ने पाखण्ड, असभ्य त्यो व्यवहार के आजको सभ्य संसारमा कसैले स्वीकार्छ? राष्ट्रपति जस्तो एउटा देशको अभिभावक, एकताको प्रतीक जस्तो त्यो संस्थालाई अपमानित गर्ने यस्ता उच्छृङ्खल क्रियाकलाप, त्यसमा फेरि जो नेताले तिनलाई खटाए ती नेताहरू भन्छन् राष्ट्रपति किन गएको त भनेर। गल्ती भयो त्यो पनि छैन, असभ्यता देखाइयो त्यो पनि छैन, सेना प्रहरीले बाहिर बाहिर बुट लगाएर हिँडेका थियो त्यसमा उनीहरूको आपत्ति, मन्दिर भएको भित्र चाँदीको ढोकामा गएर उनीहरूले लात्तले हानेर हाम्रो सांस्कृतिक परम्परा, हाम्रो मर्यादा, हाम्रो धार्मिक आस्था नेपालीहरूको, त्यसमाथि जघन्य अपराधपूर्ण ढङ्गले आक्रमण गरे। जुत्ता सहित चाँदीको ढोकामा हाने। चाँदीको ढोकालाई भित्र देवता राखिएको गर्भाशय मानिन्छ, त्यो गर्भ भन्छन् त्यसलाई। त्यसमा लात्तले हान्ने, संस्कृतिमाथि लात्तले हान्ने, धार्मिक आस्था र विश्वासमाथि लात्तले हान्ने ती कामहरू भए। कसलाई विश्वास लाग्छ लाग्दैन बेग्लै कुरा होला। कसैलाई मन्दिरमा विश्वास नलाग्ला, कसैलाई मस्जिदमा विश्वास नलाग्ला, कसैलाई लाग्ला, कसैलाई चर्चमा विश्वास लाग्ला नलाग्ला, ती आफ्ना ठाउँका कुराहरू होलान्। तर जनताको आस्था विश्वास त्यसमाथि खेलवाड गर्ने त्यस प्रकारको दुष्ट क्रियाकलाप, त्यस प्रकारको गैर जिम्मेवार प्रवृत्ति त्यो उचित हुन सक्दैन। अब यहाँहरूले देख्नु भएको छ, म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिलेको सरकारसँग यहाँहरू ढुक्क हुनुहोस्। अहिलेको सरकार नेपालको सरकार हो। नेपालका जनता, नेपाली जनताको सेवा गर्न बनेको, नेपालको विकास गर्न बनेको सरकार हो। यसले देशको सार्वभौम सत्तालाई तलमाथि हुन दिँदैन, स्वाधीनतालाई तलमाथि हुन दिँदैन, स्वतन्त्रतालाई तलमाथि हुन दिँदैन, भौगोलिक अखण्डतालाई तलमाथि हुन दिँदैन। यसले नेपालको स्वाभिमानलाई झुक्न दिँदैन। यो नेपालको राष्ट्रियताको, यस नेपाल राष्ट्रको पहरेदार हो।
हामीले यति कुरा भनेका छौँ। हामी आफ्ना समस्याहरूको आफै समाधान गर्छौँ, हामीले यति भनेका छौँ। हाम्रो अहिले यति बेलाको उद्देश्य संविधान कार्यान्वयन गर्दै देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने हाम्रो उद्देश्य हो। हामी समृद्धिको बाटोमा अगाडि बढाउँछौँ। अब नेपाल गरिब भइरहन, नेपाल पछाडि परिरहन, नेपाली जनता गरिब भइरहन, नेपालका युवा युवतीहरू विदेशमा भौतारिरहन, अन्त गएर काम गर्ने, यो देश बर्बाद हुने त्यो कुरा होइन। यही रोजगारीका अवसर, यही सिप विकास, यही उद्योग धन्दा, यही आधुनिकीकरण, सबै चिज हामी गर्छौँ र केही वर्षभित्र विदेश गएका युवा रोकेर होइन, फर्किएर आउने, फेरि विदेश जान्न, आफ्नै देशमा काम गर्छु भन्ने अवस्था हामी सिर्जना गर्छौँ। हाम्रो यी प्रयासहरूमा म सञ्चार माध्यमहरूलाई आग्रह गर्न चाहन्छु। सञ्चार माध्यमले अत्यन्त जिम्मेवारीपूर्ण ढङ्गले देश विकासको, राष्ट्र निर्माणको यस अभियानमा सकारात्मक भूमिका खेल्नु पर्दछ। म धन्यवाद भन्न चाहन्छु, उहाँहरूले खेल्नु भएको छ। म धन्यवाद भन्न चाहन्छु हाम्रा बुद्धिजीवी वर्गलाई, आम जनतालाई म धन्यवाद भन्न चाहन्छु जसले राष्ट्रिय दृष्टिकोण, राष्ट्रिय अडान देखाउनु भएको छ र दुःख कष्ट परे पनि राष्ट्रिय स्वाभिमानलाई झुक्न नदिने देशभक्ति जुन प्रकट गर्नुभएको छ त्यसलाई म साँच्चै नै सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। अब यी कामहरूको अभिभारा बोकेको, सरकारको नेतृत्व गरिरहेको, सामान्य अवस्थाको सरकारको नेतृत्व होइन, अत्यन्तै जटिल अवस्था।